जिल्ला समिति अछामको शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको 15औं साधारण सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय कमिटीका सदस्यज्यू, यो कार्यक्रमका अतिथि प्रदेश जिल्ला पदाधिकारी सदस्य सम्पूर्ण साथीहरू, सहकारीका सम्पूर्ण जिम्मेवार साथीहरू, आज पार्षदको रूपमा यहाँ शेयर धनीको रूपमा यहाँ उपस्थित हुनुभएका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायत सम्पूर्ण शिक्षक सदस्य साथीहरू, सबभन्दा पहिले त म हाम्रो सहकारीको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा पक्कै पनि हामीले एक वर्षमा के गर्यौँ र आगामी वर्षमा के गर्ने भन्ने विषयमा प्रतिवेदनहरू प्रस्तुत गरिए। ती प्रतिवेदनहरूलाई मैले एउटा प्रतिवेदन मात्रै मेरो फोन आउँदाखेरि बाहिर गएँ, अलिकति आधा मात्रै सुने, नभए सबै प्रतिवेदनहरू मैले सुने। कतिपय कुराहरू मैले बुझिनँ। त्यहाँ मलाई राहुल सर पटक पटक सम्झाउनुहुन्थ्यो, सर मलाई यो नसम्झाउनुहोस्, यो सहकारीको विषयमा म धेरै ध्यान दिँदैन। सुरुदेखि मैले बनाउनुपर्छ भन्ने यसको जन्म दिँदाखेरि ललितपुरमा जन्म हुँदाखेरि यसमा इनपुट छ, तर यो भित्रको कुरा म धेरै बुझ्दिनँ। तैपनि मैले गौर भएर सुने, केही कुराहरू मैले बुझिनँ, ती नबुझेका कुराहरू प्रश्न पनि भए र केही साथीहरूले नबुझेको कुराहरू गुनगुनाए। मैले उहाँलाई प्रोत्साहन गरेँ, तपाईँ पछि छलफलको बेला बोल्नुहोस् न त्यो विषय भने, तर उहाँहरू छलफलको विषयमा ती विषयहरू बोल्नु भएन। जे होस्, हाम्रो सहकारी राम्रो छ, हाम्रो सहकारीले धेरै राम्रो काम गरेको छ। कतिपय काम गर्दा गर्दै पनि बिग्रिने हुन्छन्, नबिग्रिने गरी ल्याएकोमा धन्यवाद दिन चाहन्छु। त आगामी दिनको कार्यक्रमहरू पनि व्यापक छलफल गरिएका छन् र ती कार्यक्रम पनि राम्रा नै हुनेछन्। म एउटा मात्रै निवेदन के गरौँ भने लोभ नगरौँ। तपाईँहरूले बनाएका ती कुराहरू एका कानले सुनिए, केहीले सुनेन, अर्को कानले उडे। ती तिनटै प्रतिवेदनलाई एउटा बुक बनाएर ल्याइदिएको भए, इन्ट्री हुने बेला नै त्यो हातमा थमाइदिएको भए यहाँ नपढ्ने साथी घरमा गएर त पढ्थ्यो। अनि त्यसले गर्दा के हुन्छ भने उसले ए यस्तो पो रहेछ सहकारी भन्ने गर्थ्यो। त्यो मात्रै गरिदिनु भएको भए यो पूर्ण हुने थियो भन्ने मलाई लागेको छ। यो सहकारी हामीले हाम्रा लागि स्थापना गरेका हौँ। हामी शिक्षकहरू 4 महिनाको एकचोटि तलब खाने, साहुसित ऋण गाड्नुपर्ने, व्यापारीहरूसित उधारो लिनुपर्ने, समस्यामा पर्ने, महँगो परिआएको बेला, कुनै घटना घटेको बेला हामीले महँगो ब्याजमा ऋण लिनुपर्ने, अनि कुनै साथीले घर बनाउन चाह्यो तर आफूसित जग्गा हाल्ने पैसा पनि नहुने, यी विविध समस्याहरूबाट हामीले उम्कनका लागि छलफल गऱ्यौँ। त्यसभए अब हामी सहकारीको विकास गरौँ र यो सहकारीबाट हामी हाम्रा सदस्यहरूलाई सहयोग गरौँ। यो सहकारीलाई यतिसम्म बनाउँ कि यो सहकारीले यो मुलुकमा आर्थिक क्षेत्रमा ठुलो फड्को मार्नेछ। सहकारी ब्याङ्क स्थापना गर्नेछौँ हामी, सहकारी मार्फत उद्योग कल कारखानाहरू सञ्चालन गर्नेछौँ र ती ब्याङ्कमा, ती उद्योग कल कारखानाहरूमा, ती व्यवसायहरूमा सम्पूर्ण हाम्रा तपाईँ हाम्रा छोरा नाति छोराछोरीहरू जागिरी खानेछन् र हामी आत्मनिर्भर आर्थिक अवस्थाले आत्मनिर्भर बन्नेछौँ। यो सरकारले दिएको तलबले हामीलाई पुग्दैन, सङ्कट हाम्रो टार्दैन, हाम्रो सङ्कटको साथी यो सहकारी बन्नुपर्छ भन्ने उद्देश्यका साथ यो सहकारी स्थापना गरिएको हो। अछाम जिल्लाले जुन खालको गति लिएको छ यो देशमा नमुनाको रूपमा गरेको छ र यो गतिलाई हामीले कहिल्यै पनि नमर्ने गरिकन हामीले जीवित राख्नुपर्छ। विशिष्ट अतिथि के हो यो भन्नुभयो, दुई तिनजना साथीले सोधिदिनु भयो, कतिपयका मनमा होला। यो विधि र पद्धतिको विषय हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कार्यक्रम हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय सदस्य कुनै पनि शिक्षक सङ्गठनको अछामको कार्यक्रम हुन्छ भने नरबहादुरलाई प्रमुख बनाउनुहोस्। मलाई विशिष्ट या सहायक या अतिथि मात्रै बस्न केही अप्ठ्यारो छैन। हाम्रो अछाम जिल्ला र्युमर फैलिएको थियो, त्यो बिचमा हामी बस्यौँ, बसेर पार्टीसित भएको पार्टीसितका हाम्रा गुनासाहरू हामीले राख्यौँ अनि शिक्षक सङ्गठनसित भएका केही अपेक्षाहरू पार्टीले पनि राख्यो र नेतृत्व तह बसेर हामीले एक खालको छलफल गरिसकेपछि अब पार्टी र शिक्षक सङ्गठन बिचमा त्यस्तो दुविधा गर्ने हुने विषयहरू अर्थात् त्यस्तो कुनै अप्ठ्यारो मान्ने विषयहरू केही थिएनन्। आजको कार्यक्रममा बोलाइदिएको भए मैले फेरि पनि निवेदन गरेँ, राम्रो हुन्थ्यो। यहाँको प्रमुख मान्छेहरूले पनि यसरी पो सभ्य र भव्य तरिकाले कार्यक्रम सम्पन्न गर्नु पर्दो रहेछ भनेर सिक्नुहुने थियो। मैले यो किन भनिरहेको छु भने अहिले पछिल्लो चरणमा कम्युनिस्टहरू कम्युनिस्ट नरहेको अवस्था छ। हामी नेपालका कम्युनिस्ट, तपाईँ हामी अधिकांश कम्युनिस्ट छौँ। एक दुईजना साथीहरू कम्युनिस्ट सिद्धान्तलाई नमान्ने देखेको छौँ, तर अधिकांश तपाईँ हामी भनेको कम्युनिस्ट विचारलाई मान्ने मान्छे हौँ। अर्थात् हामी समाजवाद उन्मुख राज्य व्यवस्था खडा गर्नका लागि उभिएका मान्छे हौँ। यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापना पनि यो देशमा निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरेर जनताको शासन स्थापना गर्नका लागि भएको थियो। पहिलो विचार त्यो थियो भने दोस्रो विचार हामीले हाम्रो पेसालाई राज्यलाई समृद्ध बनाइसकेपछि हाम्रो पेसालाई पनि समृद्धशाली बनाउनुपर्छ भनेर यसरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन स्थापना भएको थियो। बारेमा छलफल हुँदैन। कम्युनिस्ट पार्टीको मेनिफेस्टो लेख्ने मार्क्सले आफ्नो जीवनको आधाभन्दा बढी समय अर्थका बारेमा, पुँजीका बारेमा लेखेर बिताए। कसरी अर्थको जगेर्ना गर्ने, कसरी अर्थलाई समान डिस्ट्रिब्युट गर्ने, कसरी छलफल गर्दछौँ त पुँजीका बारेमा होइन, हामी पोजिसनका बारेमा गर्छौँ, पैसाका बारेमा कुरा गर्छौँ।